Hello guys, welcome back to my channel live. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आराम छु। आज टक्क लाएर तुलसी रोप्ने एकादशी तपाईँहरू सबैलाई थाहा नै छ है। यही अवसरमा चाहिँ हामी भगवान दर्शन गर्न लाग्यो र हाम्रो ठाउँ explore गर्न हामी bisombhara narayanthan गएका छौँ। यो चाहिँ हाम्रो sankhu स्थित शङ्खरापुर नगरपालिका वडा number 5 मा पर्दछ है, बिसम्बरा भन्ने ठाउँमा पर्दछ। यहाँ चाहिँ एकदमै रमाइलो छ, जङ्गलको बिचमा मन्दिर छ, तपाईँहरूले देख्न पनि सक्नुहुन्छ है। तपाईँहरू पनि आउनुहोला, रमाइलो गर्नुहोला, एकदम बवाल छ ठाउँ, एकदम piece छ है। आउनुहोला, भगवान दर्शन गर्नुहोला, एक्लै चाहिँ नआउनुहोला है, किनकि घना जङ्गलमा छ अनि जोडिएर आयो भने अनैतिक काम चाहिँ नगरिदिनु होला। त्यही हो, आजको एकादशी चाहिँ तपाईँहरूलाई भगवान दर्शन गर्न टक्क ल्याएको छु। यस्तै भिडियो हेर्न चाहिँ च्यानललाई follow subscribe गर्न नबिर्सिनु होला है। अनि एकदमै बवाल भएको थियो है, एकदम रमाइलो भएको थियो, तर के गर्नु बाटोको दुर्दशाको कारणले यस्तो भएका छौँ। हाम्रो एकजना भाइ चाहिँ है, हामी पनि धेरै यसरी नै गएको, बाटो एकदमै फाँक छ तल चाहिँ है, अलि त्यो नि बनाइदिनु होला। अरू त सब बवालै छ, next level छ, यस बनिरहेछ है। अलिकति त्यसमा बाटो एउटा मिलाइदियो भने चाहिँ अझ बवाल हुन्छ भन्दै। Hello guys, welcome back to my channel live. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, लरीबरी गर्दै हामी चाहिँ आइपुगिसकेका छौँ है। बाटो त एकदमै खतमै छ, तपाईँहरूले देखिसक्नु भएको छ भिडियोमा है। अहिले चाहिँ हामी बननारायण थानमा आएको छौँ, टक्क लाएर हाम्रो निबन्ध अनि हाम्रो भाइहरूसँग है। अब यहाँबाट भन्दा माथि चाहिँ लान सकिन्न रहेछ, हाम्रो bike चाहिँ जाँदैन, किन भन्दाखेरि लान खोजेको थिएँ, ड्रिफ्टका drift ड्रिफ्टका drift भएर झन्डै उटाउनु परेको। अब त्यही हो, अब टक्क लाएर माथि जान्छौँ है। बननारायण थान, बिसम्बरा, तपाईँहरू पनि आउनुहोला, एकदम piece, एकदम रमाइलो छ। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, keep watching है त guys.
ल देख्न सक्नुहुन्छ बाटोको हालत, केटाहरूलाई यस्तो गाह्रो भइरहेछ।
बाटो चाहिँ डेन्जरै छ है, यो बाटो चाहिँ बनाउनु पर्यो guys.
सही सही सही, ल ल ल ल ल केटा बिस्तारै है, बिस्तारै है, बिस्तारै। अब के गर्नु, सरकार यस्तै छ होइन। ल ए बटार्यो।
हामी आउनु त बाटो ठिक थियो जस्तो लागेको थियो यार है।
केटाहरू आइरहेछ। सक्छ। ल ल ल ल ल, कहाँ लग्या, कहाँ लग्या कुरातिर कुरो घाँस त्यो हो क्या। ल हेर्नु सक्नुहुन्छ बाटोका क्या, जाला जाला जाला। ओए यता तलतिर गयो,
बाटो चाहिँ माथि लास्टै फाँक,
यस्तो यस्तो सिधा गर अनि bag आइज।
माथि चाहिँ अलि यस्तो छ, बाटो चाहिँ अलि फाँकै भयो कि। मैले केटाहरूलाई यहाँबाट आउँ भनेको थिएँ कि यहाँको बाटो बरु ठिक छ जस्तो लाग्यो।
यहाँनिर गाह्रो छ नि त, यहाँनिर यति line फुल plotting छ
कहाँ हो र? अब भाइहरूले भन्नु पऱ्यो नि, यसो यसो बनाउनु पऱ्यो कि त्यो प्लटिङवालाहरूले नि बाटो बनाउनु लाउनु पऱ्यो कि।
त्यही भएर हो। प्लटिङवालाको गल्ती हो यो चाहिँ, प्लटिङवालाले ठ्याक्क होइन plotting गरी बाटो चाहिँ हेरिदिनु पर्ने हो।
त्यही हो, अब जहाँ त्यहीँ प्लटिङै plotting छ, अनि plotting भएपछि अलिकति पल्टिङ नहुने र बाटो एउटा चाहिँ बनाइदिनु होला। साथीहरू, हामी चाहिँ सिँढीमा आइपुग्यौँ है अहिले टक्क लाएर।
जाउँ त सबैजना।
साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क लाएर मन्दिरमा पुगिसकेका छौँ है। देख्न सक्नुहुन्छ ढुङ्गे धारा नि छ यता, मजाले आइरहेछ। पानी चिसो छ, दामी होला है। ल
म खिचिदिन्छु तपाईँ अङ्कलहरू रहेछ।
होइन, ठिकै छ।
ओइ सानो GoPro झन् आइरहेछ त। ऊ
ल तिमीले पकाउ कुन दिन गाउँ भन, म गाइदिन्छु।
साथीहरू त्यहाँको लाएर पानी सानी नि छिटाइसक्यो है। अब चाहिँ खै के गर्ने के नगर्ने, अब तल कसरी घर जाने भन्ने कुरो हो। ल्याउन त आयो बाटोसम्म आयो, अब जाने कसरी हो है। Wild हुनुहुन्छ यस रमाइलो छ, वन Narayan थान देख्न सक्नुहुन्छ तपाईँहरूले है। ल यहाँ चाहिँ सम्पूर्ण भगवान्हरू छन्, देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब धेरै राम्रो बोल्न त आउँदैन मलाई है। पानी धन्यवाद। यहाँको natural water है।
खतरै चिसो छ।
धन्यवाद भाइ। यस्तो चिसो कि पानी यार गर्मीमा एकदम बवाल, यहाँ बस्नलाई नि आनन्दले हुन्छ। बाबु रमाइलो छ? पछि
maybe अस्ति नै बाबु हाम्रो यहाँ ध्वनि लगाएको थियो नि, त्यो कुन बेलाको हो? यहाँ आगो बालेको थियो नि, जस्तो like 5-6 त्यस्तै हो, त्यस्तै।
Shivratri होला।
शिवरात्रिमै होला, शिवरात्रिको दिन चाहिँ आएको थियो।
त्यही हो, अरू बेला त ध्वनि बाल्दैन है।
सही Shivratri दिन आएको थियौँ। अनि त्यसपछि शिवरात्रिपछि चाहिँ त्यसपछि आज फेरि second time आइरहेको छु। तर पहिलाको भन्दा अहिलेको बाटो चाहिँ अब बर्खायाम बनिन्छ है, यो तपाईँहरूलाई पनि थाहा छ। अब बाटो अलिकति खतमै छ, so अब तल माथिसम्म ल्याउनु सकेन हामीले bike, अनि तलै राख्यौँ। अब next time चाहिँ अब हाम्रो सरकारले चाहिँ अब हाम्रो यहाँको local सरकारहरू को को हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब यसो ध्यान दिनु पऱ्यो। यहाँसम्म आउने बाटो अलिकति भयो नि। दाईहरू अब कहाँ काठमाडौँदेखि होइन picnic आउनु भइरहेछ होइन,
अनि दाजुलाई चाहिँ के कसो लाग्यो त दाइ हाम्रो ठाउँ?
ए एकदम रमाइलो लाग्यो। म पनि यो first टाइमै आएको हो।
हजुर हजुर
अनि यो बवाल छ, यो रमाइलो लाग्यो, तर जङ्गलको बिचमा रहेछ, ठिक लाग्यो।
हजुर
तर योभन्दा अहिलेभन्दा बर्खामा भन्दा हिउँदोमा आयो एकदम रमाइलो रहेछ यो।
हजुर हजुर।
अलिकति बाटो पनि राम्रो हुन्छ,
त्यतिखेर चाहिँ राम्रो हुने रहेछ, तर next time चाहिँ हिउँदोमा आउँछु, रमाइलो लाग्यो।
र आउने मान्छेहरूलाई अरू के भन्न चाहनुहुन्छ?
सबै ठिकै छ, राम्रो छ। घुम्न आउन एकचोटि यहाँ visit गर्न आउँदा हुन्छ।
पवित्र स्थल एउटा।
सामान चाहिँ तलबाट लिएर आउनु होला होइन, यहाँ चाहिँ पसल ससल छैन, त्यही हो।
बोकेर ल्याउनु पर्छ।
बाटो साथ अलिक फाँकै छ। ल हामी यहाँ बसिरहेको छौँ। अब भाइको के भन्नु छ भाइ?
अब एकछिन अब
के भन्छ अन्त
अनि भाइहरूलाई कस्तो लाग्यो? भाइहरूको first time हो कि के कसो?
उनीहरूको second time हो,
second time हो? तिम्रो first time हो? कस्तो लागिरहेछ त तिमीलाई?
लडेर ध्वस्त भइरह, रमाइलो लागिरह।
रमाइलो लागिरहेछ कि ध्वस्त चाहिँ के भयो भने? ए अँ बाटै यस्तै छ। हुन चाहिँ बाटो ध्वस्त हो है, अरू ध्वस्त होइन, बाटो ध्वस्त भएको कारणले हो। अब यहाँ छिट्टैसकेको छ पानी है। अब हामी छोटो मिठो vlog यहीँ होला जस्तो लाग्यो।
होइन
त्यही हो, हामी चाहिँ यहाँबाट निस्केका छौँ, किन भन्दाखेरि चाहिँ मौसमले साथ दिएन है। त्यही हो, अब फर्किँदैछौँ। तपाईँहरू पनि एकचोटि visit गरिदिनु होला। बाटो चाहिँ फाँकै छ, तल सकेसम्म bike तलै पार गरेर यसो trekking जस्तो गरी चाहिँ आउनु होला। एकदम रमाइलो शान्त सुन्दर वातावरणमा है, जङ्गलको बिचमा। त्यही हो। अब यहाँ मन्दिरको बारेमा नि तपाईँहरूलाई यसो जानकारी दिउँ कि भन्ने सोचेको थिएँ, तर यता जानकारी दिने मान्छेहरू नै हुनुहुन्न रहेछ है। त्यही भएर चाहिँ हामी फर्किँदैछौँ। अब पानी परिसकेको छ साथीहरू, अब एकछिनमा भेटौँला है। साथीहरू हामी चाहिँ टक्क लाएर अहिले फर्किँदैछौँ, लगभग लगभग 1-1.5 घन्टाको विश्राम पछि है। Non-stop यस्तो danger पानी पऱ्यो कि फेरि यहाँ चाहिँ चिप्लेर उत्तानो पर्ला भन्ने डर कि यस्तो के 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 ल्याउला के के भन्छ कि यसलाई माटोमा है।
पर्छ नि दाइ, म यहाँ टेक्यो भने कसको चप्पल चिप्लो छ यहाँ होइन
उतार्नु पऱ्यो भने त बिजोग हुन्छ यार। त्यही हो, अब यस ठाउँ चाहिँ बाबाले छ, अब बर्खामा यस्तै हो है। तर यस्तो होइन, यहाँ चाहिँ अलिकति यसो मध्यनजर हान्नै पर्ने भयो।
भने होइन,
ऊ ए भाइ, ए झन् झन् गइतिर खिच्दा खिच्दै झन्डै content आएकोमा
मैले भने होइन, मेरो त आइसक्यो, मेरो त बनाइरहेको थिएँ लम्बा अगाडि आइदिएर
हो, मैले नि बनाइरहेको थिएँ। यस्तै हुन्छ है, गाह्रो छ के गर्नु।
के हुन्छ भनेर एक्लो हानिरहेको
त्यही भएर bike हामीले माथिसम्म नल्याए पनि ठिकै भयो। अब मुनि जाने बेला चाहिँ tension छ मुनि जानु है।
हो।
ल है त साथीहरू, हामी दुईजना चाहिँ pass भइसक्यो। भाइ चाहिँ त्यहाँ के हुन्छ हेर है।
लडिसक्यो नि, लडिसक्यो।
होइन होला। ल pass. ल है त साथीहरू है, bike चाहिँ यहाँ हाम्रो भतिजकोमा आएर धुँदैछौँ। जाने भतिज तिमी? ल by by. र यहाँ चाहिँ यसरी अब खुट्टा सुट्टा नि धुनु पऱ्यो, यस्तो छ सबै।
Engine पड्किराख्ला फेरि। ए ल घाँसो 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 गरेर ल मातै मातो छ यार। लाइनमा है केटा हो, लाइनमा।